Good morning everyone, welcome to my channel again. म मुना थापा मगर अनि यता चाहिँ हुनुहुन्छ हाम्रो सुस्मिता। टाउको पारेर पुरा हो सुत्केरी जस्तो भएर चाहिँ अनि गइरहेको छन्। हामी चाहिँ कहाँ गएछ भने यहाँ डोको सोको बोकेर यहाँ यस्तो छ हालत।
जुत्ता लाग्छु मैले, तातो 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 भइरहेछ।
जुत्ता सुत्ता पनि हालेछ म चाहिँ चप्पल। अनि अब हामी चाहिँ अहिले चाहिँ अब धमाधम दाउरा काट्ने सिजन चलिरहेछ नि त।
ल गाडी आयो त, गाडी
सो हामी चाहिँ अब दाउरा लिन गएको जङ्गल होइन। अनि अब सबजनाले गाडीमा ल्याइरहेछन्। यी हेर्नु न, गाडी पनि यहीँ पो छ त।
यहीँ छ गाडी।
अनि अब पैसा हुनेहरूले चाहिँ पुरै काटो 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 हो अनि गाडीमा हालिदियो क्या। तर हामी चाहिँ
गरिब मान्छेहरू
अब हामीसँग चाहिँ छैन पैसा, we have no money. So हामी चाहिँ डोकोमा लगाएर उकालोमा टुई टुई पारेर हिँड्छौँ।
हुन्छ नि त हौ।
अनि भ्यू देख्न सक्नुहुन्छ, घाम लागिरहेछ मजासँगले। अनि हाम्रो अगाडि चाहिँ हेरौँ न, लखर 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 यस्तोमा पनि जुत्ता लाएर हिँडिरहेछ डोको बोकेर। अनि मेरो डोको चाहिँ अब यहाँ छ। अनि भाइ चाहिँ अब अलिक पछाडि आउँदैछ। अनि अब हामी चाहिँ दाउरा लिन जाँदैछौँ। हाम्रो बाटो चाहिँ एकदमै उकालो छ,
नाक ठोकिन्छ
नाक ठोकिन्छ हिँड्दा हिँड्दा, तर पनि के गर्नु, गर्नै पर्यो है।
कस्तो
जहीँ तहीँ दाउरा, आमामा यो फेरि कसको हो र, हेरौँ न, काटेर होइन मान्छेहरूले यसरी छोडिदिने क्या बाटो बाटोमा।
दिदी हेर्नु न कस्तो
अनि यो चाहिँ गाडीले उठाउँछ, यो मन्जुको मम्मीहरूको होला सायद। अनि
कसले काट्नु है त।
यसरी ठुलो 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 मुढाहरू, तर यो सबै ढलेको के। अब काँचो चाहिँ हामी काट्दै काट्दैनौँ होइन, काट्दै काट्दैनौँ। यो बाढीले लडाएको अनि पहिरो भत्केकोहरू त हुन्छ नि, अनि त्यो सुकेको दाउराहरू मात्रै हो हामीले काट्ने।
यो त कुवा मुनिको रहेछ, यो चाहिँ कुवा मुनि जङ्गल रहेछ।
सो हामी चाहिँ अब गइरहेछौँ, हाम्रो पनि छ दाउरा। ल साथी हो, दाउरा भएकोमा चाहिँ हामी आइसक्यौँ।
हामी सहरपट्टि आएछ।
यो चाहिँ हिजो मेरो प्यारा प्यारा भाइ बहिनीहरूले काटेको मेरो डोको छ।
नदेखाउन अघिको ठुल्ठुलो मुढा देखाएर यता झियो त कमिला जस्तो देखाउनु भयो।
दाउरा काट्ने चाहिँ यहाँ छ, अलिक पर पनि छ। अनि यिनीहरू चाहिँ अब लिन जान्छ। अनि म चाहिँ अब यहीँको बोक्छु, किनभने म चाहिँ अलिक बुढी बुढी मान्छे हो नि त, अनि अलिक सक्दिनँ कि, त्यही भएर म चाहिँ नजिकको दाउरा बोक्छु भनेर मैले भाइ बहिनीलाई चाहिँ मासतिर पठाएको हो। सो म चाहिँ भाइ लाउने हो। हामी चाहिँ अब भारी लाएर हिँडेको, भाइ चाहिँ यहाँ अगाडि जाँदैछ। अनि मेरो भारी चाहिँ उहाँ पर छ। अनि अब बोकेर हामी चाहिँ घर लाग्ने हो। घना जङ्गलमा छौँ है साथी हो, हामी चाहिँ घना जङ्गलमा। यस्तै छ पो पहाड त।
बिसाउ भए बिसाइ
हाम्रो भारी चाहिँ रेडी भयो, अलिकति बोकिसकेन यहाँ छ। अनि म चाहिँ यति नै बोक्ने, किनभने बाटो उकालो छ कि सकिँदैन।
यो दाउरा पनि ठुलो परेर लागेको भाइ, एकछिन भए भारी नै मान्छे जाँदैन।
अनि यहाँ अलिकति भाइको चाहिँ भारी मिलेन हौ, के के भयो भयो।
दाउरा ठिक छ कि नाना?
अब त्यहाँ नबाजी हिँड त, नबाजी हिँड, यहाँ म भिडियो गर्दैछु, तिमीहरूको राम्रो राम्रो म निकालिदिन्छु।
खेल्दिनँ हो, खेल्दिनँ।
हामी चाहिँ अब गएको दाउरा बोकेर, आइ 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 गरम न गरम छ अब उकालोको बाटो, त्यो पनि हामी बिस्तारै जानेछौँ। अनि घरमा टक्रक्क पुगेर गन्द्राङ्ग पारेर थुपार्नुपर्छ साथी हो। सो हामी चाहिँ अब दाउरा भारी लगाएर हिँड्यौँ घरतिर। मेरो प्यारा प्यारिनीहरू यता जाँदैछन्। गाइज अब चाहिँ हामीले दाउरा घरमा ल्याइ पुऱ्याइयो। अब यहाँबाट चाहिँ थुपारिदिनु पर्ने हुन्छ। मार त, ए यसरी आइ आया डोको पनि जोगाउनु छ फेरि, के गर्नु त अब। आइ आया ल फाल्देऊ बहिनी। मजा आ गया। ल जा, ल घर ल्याइ पुर्याइयो। अब बाई बाई भन न।
भाइ भाइ सासु।
ल।